सेवानिवृत्त समयलाई सदुपयोग गर्दै शिक्षक मोतीराज गौतम अहिले हाते कागज उद्योग सञ्चालन गरिरहेका छन्। दैनिक 5 जनालाई रोजगारी दिइरहेका गौतमले हाते कागजबाट नोटबुक, रजिस्टर, फाइल, खाम लगायतका सामग्री उत्पादन गरी बिक्री गर्दै आएका छन्। म्याग्दीबाट कमल खत्रीको रिपोर्ट। म्याग्दीको मालिका गाउँपालिका 6 दरबाङका सेवानिवृत्त शिक्षक मोतीराज गौतमले हाते कागज उद्योग सञ्चालनमा ल्याएका छन्। 41 वर्ष लामो शिक्षण पेसाबाट अवकाश लिएपछि गौतमले मालिका गाउँपालिका 5 थापाचौरमा जग्गा भाडामा लिएर मालिका कागज उद्योग सञ्चालनमा ल्याएका हुन्। एक दशक अघि सामूहिक रूपमा सुरु भएको कागज उद्योग घाटामा गएपछि बन्द भएको थियो। 6 वर्षदेखि उद्योगको सबै स्वामित्व लिएर मालिका गाउँपालिका 3 अधिभारामा हाते कागज उत्पादनलाई निरन्तरता दिएका गौतमले शिक्षण पेसाबाट सेवानिवृत्त भएपछि अहिले नयाँ व्यवस्थापन र उत्पादन क्षमता बढाएर उद्योगलाई नयाँ स्वरूपमा सञ्चालनमा ल्याएको बताए। थापाचौरमा 5 रोपनी जग्गा भाडामा लिएका गौतमले गोदाम घर, प्रशोधन केन्द्र र कागज सुकाउनका लागि टनेल घर बनाएर उद्योग सञ्चालनमा ल्याएका छन्।
मेरो चाहिँ 3वटा मेसिनहरू छन्। बिटर मेसिन छ, बोइल मेसिन छ दुईवटा। त्यसपछि गएर यो सबै मेसिन औजार फ्रेम अहिले लगभग 600 जतिको मसँग फ्रेम छ। अनि दुईवटा चाहिँ ट्रस, दुईवटा टनेल, एउटा गोदाम घर, सबै गर्दाखेरि अहिले करिब 25 लाख जति चाहिँ लगानी भएको छ।
जङ्गलमा पाइने बरुवाको लोत्तालाई प्रशोधन गरेर हाते कागज बनाउने गरिन्छ। उद्योगमा मालिका गाउँपालिका 2 रुम र 3 डाँडा गाउँका 4वटा सामुदायिक वनबाट उपभोक्ताहरूले बरुवाको लोत्ता सङ्कलन गरी बिक्री गर्दै आएका छन्। सङ्कलनकर्ताबाट उद्योगले प्रति किलो 80 देखि 100 रुपियाँसम्ममा लोत्ता खरिद गर्दै आएको छ। उद्योगले कागजको प्रयोजन अनुसार धूप बनाउनका लागि 7 ग्राम, कार्यालय प्रयोजनका लागि 20 ग्राम र चिना लेख्ने नेपाली कागज 40 ग्राम गुणस्तरमा उत्पादन गर्दै आएको छ।
यो अफिसियलहरूमा प्रयोग गर्ने यो प्रिन्ट पेपरहरू चाहिँ A4 साइजको पेपरको बढी माग छ। अनि त्यसपछि केही मात्रामा चिना लेख्ने जन्मपत्रिकाहरू चाहिँ बनाउने त्यो 40 ग्रामको पेपर पनि माग छ।
विक्रमसम्म 2076 देखि एकल रूपमा हाते कागज उद्योग सञ्चालन गर्दै आएका गौतमको उद्योगमा अहिले दैनिक 5 जनाले रोजगारी पाएका छन्। गौतम दम्पति समेत उद्योग स्थापना गरेर स्वरोजगार बनेका छन्। एकैपटक 600 फ्रेममा कागज उत्पादन गर्ने क्षमता रहेको यस उद्योगमा रङ्गीन नेपाली कागज समेत उत्पादन गर्न थालिएको छ। मेसिन, औजार, उपकरण र सामग्री खरिद तथा व्यवस्थापनमा 25 लाख रुपियाँ लगानी भएको उद्योगका सञ्चालक गौतमले जानकारी दिए। गौतमले दरबाङ बजारमा मालिका ह्यान्डिक्राफ्ट स्टोर सञ्चालन गरेर उद्योगबाट तयार हुने हाते कागजबाट नोटबुक, रजिस्टर, फाइल, खाम लगायतका सामग्री समेत उत्पादन गरेर बिक्री गर्दै आएका छन्।
मागको आधारमा कागज उत्पादन गर्ने गरेको छ। बढी बजारमा अहिले माग भनेको यो धुपको, बाटेको धुप, नाक धुप भन्छ, कागजबाट धुपी मिसाएर बाट्ने धुपको चाहिँ कागजको बढी माग छ।
गाउँपालिकाले समेत हाते कागज उद्योगमा कागज सुकाउनका लागि टनेल घर निर्माण, ट्रसको छानो निर्माण र पानी व्यवस्थापनमा 2,50,000 रुपियाँ सहयोग गरेको गाउँपालिका अध्यक्ष बेग प्रसाद गर्बुजाले जानकारी दिए। वन पैदावारमा आधारित उद्योग भएकाले कच्चा पदार्थ सङ्कलन, उद्योग सञ्चालनदेखि उत्पादन भएका सामग्रीको निर्यातमा झन्झटिलो कानुनी प्रक्रियाको कारण हाते कागज उद्योगहरूको स्थायित्व र दिगोपनमा चुनौती देखिएका छन्।